धान पनि पाकिसकेछ। साथीको सलुनको नाम चाहिँ यो हो, ग्रेट हेड सलुन। हाम्रो साथी चाहिँ यहाँ हुनुहुन्छ।
हाम्रो जति पनि बेकारी भाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्ने कुरो, बिना सङ्घर्ष चाहिँ जीवन छैन भन्ने कुरो चाहिँ म चाहिँ यही भन्छु होइन। जसले आफ्नो एउटा म यो लक्ष्यमा पुग्छु र म यसलाई सक्सेस गरी छाड्छु, म लक्ष्यमा पुग्छु नै भनेर सङ्घर्ष गऱ्यो भने चाहिँ त्यो जीवन चाहिँ सक्सेसफुल छ भनेर चाहिँ म भन्न चाहन्छु।
आज चाहिँ गाउँमा यसो साथीकोमा केस काट्नु गएको र साथसाथै गाउँको पनि सानो भिडियो देखाउन लागिरहेको छु। बिहानै केस काटिदिएँ आज। अच्छा, यो चाहिँ हाम्रो गाउँ पस्ने बाटो। यो चाहिँ अब ओल्ड टिस्टा रोड पनि भन्छ यसलाई है। किन भन्दाखेरि चाहिँ यो बाटोबाट चाहिँ पहिला चाहिँ अब टिस्टाहरू निक्लिने थिएछ है, र त्यसैले नै ओल्ड टिस्टा रोड भन्छ।
गाडी तो हो गया नहीं देख पाइयो।
यो हाम्रो school Sarojini memorial primary school 1950 सालमा बनिएको। यहाँ माथि चाहिँ हाम्रो गाउँको एउटा मन्दिर बनिँदैछ, साइनिलियम है। र यो चाहिँ अब आर्थिक रूपमा अब अलिकति हाम्रो कमजोरी भएकोले गर्दाखेरि धेरै नै समय लागिरहेको छ बनिनु, र पनि धेरैले नै आर्थिक सहयोगहरू पनि गरिसकेको छ। जाडो भयो बिहानै त जाडो रहेछ। के गर्दैछ हौ त्यो? केस काट्नु गएको? हाम्रो गाउँको यस्तो छ दृश्यहरू। सयपत्री फुल ढक्कमक्क तिहारमा लगाउन नपाए पनि अहिले ढक्कमक्क फुलिरहेको छ। गाउँदेखिको टाढा टाढा रहनुभएकाहरू सबैलाई सम्झनाको निम्ति यो भिडियो चाहिँ है। र गाउँ कस्तो भइसकेछ भनेर सोच्नु हुँदैछ होला, र गाउँ चाहिँ यस्तो भइसकेको छ, गाउँ चाहिँ धेरै परिणत भइसकेको छ। र अघि जुन चाहिँ बाटोको कुरा गर्दै थिएँ, जुन चाहिँ ओल्ड टिस्टा रोड कताबाट जान्छ भन्दाखेरि चाहिँ पहिला चाहिँ यताबाट जान्थेछ, अब तपाईँको यो यहाँदेखिको उता तेर्सो जान्थेछ है। यहाँबाट तेर्सो चाहिँ सट्टै पेसोकहरू कता कता भएर निक्लिन्थेछ, त्यो पेसोकहरू पुबुङ। साथीको सलुन पनि आइपुग्न आँट्यो। अब अहिले जाँदा चाहिँ हामी यताबाट जाउँ भनेको, यो हल्का अफरोड त्यसो ट्राई गर्ने भनेको यताबाट फेरि अफरोड चाहिँ अलिकति भए पनि भेट्दै भेट्छ, जति भेट्छ अफरोड त्यति चाहिँ हामी गरिदिने अफरोडिङको। साथीको सलुन चाहिँ यहीँमाथि छ। अब यहाँनिर साथीले सलुन नखोलिरहेछ, त्यसले गर्दाखेरि यसो यो अब गाउँको बाटो कहाँसम्म चाहिँ छ तपाईँहरूलाई देखाउनु गइरहेको छु। यो चाहिँ प्रधानमन्त्री ग्राम सडक योजनाबाट बनिएको बाटो। यहाँ धान उठाएको छ, धान रोपेको थियो नि त्यहाँनिर।
डबल गियर एकैचोटि झारिदिएको। यो बाटो चाहिँ हेर्नुहोस् है, अब हाम्रो यहाँ आइपुगेर चाहिँ इन्डिङ भएको छ। यहाँनिर आएर चाहिँ सिमले बस्ती 0 किलोमिटर हो पिएमजीवासले बनाएको। यो उकालो चाहिँ 500 मिटर चाहिँ छोडेको छ, के कारणले छोड्यो त्यो चाहिँ थाहा भएन, किन छोड्यो त्यो पनि थाहा भएन।
सायद बजेट नभएर पनि हुनसक्छ।
यो डिपार्टमेन्ट र कन्ट्र्याक्टरले नै बुझ्छ। हुनु त गएर मैले गरेको ऐनामा हेरेर क्या। यहाँबाट यसो ट्राई गर्ने भनेको दुई भाइ न चिप्लिने हो, बाटो त राम्रो छैन यता। ल ल ल,
अहिले चक्का घुम्यो, थाहा पाउनु भयो?
बाटो डरै लाग्दो रहेछ। त्यहाँबाट जान्छ चढ्छ। शीत नसिजनले गर्दा चिप्लिँदैछ पुरा, मजाले मजाले चिप्लिँदैछ बाइक। रोक्यो भने चाहिँ दुई भाइ लड्यो। चिप्लिहालेको थियो हामी। यसमा चाहिँ ह्यान्डब्रेक पनि काम गर्दैन यस्तोमा चाहिँ। बाटोमा त पर काम गर्नु हुँदै रहेछ। ए नचिप्ले नचिप्ले नचिप्ले, दुई भाइ खतरा हुँदैछ काम
भएर गाउँमै भ्लग गर्दै है हामी। सहर त सबै जान्छ नि त, गाउँ भनेको गाउँै हो।
हो। गाउँको माया।
गाउँको वातावरण, चिसो हावा, ताजा हावा।
यहाँ चाहिँ हामीले गुड रोडमा नै स्टार्ट नगरिकन कुदाइरहेको छ, किनभने यहाँनिर अब त्यस्तो उयो छैन स्टार्ट गरेर गियर लगाएर कुदाउने खालको जग्गा, किनभने दुइटै ब्रेकको कन्ट्रोलमा कुदाउनु पर्छ है, त्यसले गर्दाखेरि हामी स्टार्ट गरेको छैन। यहाँ चाहिँ अघि हामी जुन चाहिँ हाम्रो प्राइमेरी स्कुल भने अब त्यहाँनिर निक्लिन्छ हामी चाहिँ यहाँबाट चाहिँ होइन। गाउँ यस्तै छ गाउँले।